शङ्कराचार्यका रूपमा मेडिकल कलेजका रूपमा यो कुनै बेला सुरु भयो र यो पटक पटक उठाइएको मुद्दा अहिले आएर झन्डै झन्डै 7 अरबको लगानीमा 77 बिघाको जग्गामा 600 शैय्याको अस्पताल सहितको मेडिकल विश्वविद्यालय बनाउने भन्ने निर्णय सरकारले राष्ट्रिय सभाबाट पनि पास गरेको छ मन्त्री परिषद हुँदै। र यति बेला त्यो चाहिँ त्यो मन्त्री परिषदबाट जानुपर्ने जुन प्रतिनिधि सभामा चाहिँ त्यो अट्किएको छ। त्यसै अट्किएको कुरालाई चाहिँ तत्काल खुलाएर त्यहाँ चाहिँ 600 शैय्या सहितको मेडिकल विश्वविद्यालय यथाशीघ्र सञ्चालनमा आउनु पर्यो भनेका हौँ। अर्को कुरा, त्यहाँ जो 100 शैय्याको अस्पताल खोलिएको छ विदाउट ओपिडी, विदाउट 24 घन्टा सेवा बिना जुन खोलिएको छ त्यो सरासर गलत छ। त्यसलाई सुधार गर्दै कम्तीमा 300 शैय्याको अस्पताल भोलि मेडिकल विश्वविद्यालय कलेज बनाउनका लागि यो पूर्वाधारका रूपमा त्यसलाई होस् भनेर हाम्रो आग्रहसहित हामी यहाँ उपस्थित भएका छौँ र यो ज्ञापन पत्र बुझिदिनलाई हार्दिक अनुरोध। पत्रकार साथीहरू र यो सङ्घर्ष समितिका लामो समयदेखि 10-12 वर्षदेखि यसमा लागिराख्नुभएका पनि साथीहरू, अनुवादकज्यू, सम्माननीय प्रधानमन्त्रीज्यू, नेपाल सरकार प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय, सिंहदरबार, काठमाडौँ, नेपाल। विषय ज्ञापन पत्र। सुदूरपश्चिमका लाखौं जनताको साझा सपनाको रूपमा रहेको कैलाली जिल्लाको गेटा स्थित शहीद दशरथचन्द राष्ट्रिय स्वास्थ्य विज्ञान विश्वविद्यालय शीघ्र सञ्चालन सुदूरपश्चिमेलीहरू स्वतःस्फूर्त रूपमा आन्दोलित भइरहेको बेहोरा यहाँ समक्ष अवगत नै छ। सङ्घीय राज्यबाट पटक पटक सुदूरपश्चिमेलीहरूप्रति गरिएको विभेद तथा अन्यायको सिलसिलाको रूपमा गेटा स्वास्थ्य विज्ञान विश्वविद्यालय सञ्चालनमा भइरहेको ढिलाइलाई हामीले बुझेका छौँ। विगत लामो समयदेखि सुदूरपश्चिमका जनताहरूको चाहना बमोजिम शहीद दशरथचन्द राष्ट्रिय स्वास्थ्य विज्ञान विश्वविद्यालय स्थापना सङ्घर्ष समितिमा हुमिएको फलस्वरूप नेपाल सरकारले मिति 2079 साल 10 महिना 29 गतेको राष्ट्रिय निर्णय कार्यान्वयन गराउनका लागि हामी सङ्घर्ष समिति नै गठन गरेर आन्दोलनमा हुमिएको बेहोरा अवगत गराउँछौँ। सुदूरपश्चिम प्रदेशमा शहीद दशरथचन्द राष्ट्रिय स्वास्थ्य विज्ञान विश्वविद्यालय नै स्थापना गर्ने भनी नेपाल सरकारले आफ्नै तथा कार्यक्रममा विगतका आवाहरूदेखि चालु आर्थिक वर्ष 2081-82 समेत क्रमगत रूपमा बजेट विनियोजन गरिएको र सुदूरपश्चिमका अधिकांश माननीयज्यूहरूले समेत सङ्घीय संसदमा उक्त विषयलाई प्रमुखताका साथ उठान गरेको तथ्य समेत सम्माननीय प्रधानज्यूलाई अवगत भएको विषय नै हो। यसै सन्दर्भमा स्वास्थ्य विज्ञान विश्वविद्यालय स्थापनार्थ विधेयक राष्ट्रिय सभाबाट पारित भई प्रतिनिधि सभामा पेश हुनका लागि प्रतीक्षारत रहेकोमा मन्त्री परिषद हुँदै राष्ट्रिय सभाबाट पास भएको उक्त विधेयक प्रतिनिधि सभामा जान किन कसका कारणले रोकिएको हो, प्रधानमन्त्रीज्यूको यस विषयमा निगरानी रहोस् भन्ने अनुरोधका साथै मन्त्री परिषदद्वारा तत्काल संसदमा पेश गराई उक्त विधेयक यही संसदमा पेश गराई उक्त विधेयक पारित गराउन लागि पहल कदमी समेत गरिदिनु हुनका लागि हार्दिक अनुरोध गर्दछु। सुदूरपश्चिमेलीहरूको सामूहिक प्रयत्न र सङ्घर्षबाट विगतका समय समेत हामीले थुप्रै उपलब्धिहरू हासिल गरिसकेका छौँ। हाम्रो एक मात्र ध्येय सङ्घीय संसदको यही अधिवेशनमा शहीद दशरथचन्द राष्ट्रिय स्वास्थ्य विज्ञान विश्वविद्यालय विधेयक विद्यालय सम्बन्धी विधेयक पास गर्नका साथै 600 शय्याको अस्पताल सञ्चालन गरियोस् भन्ने हो। यद्यपि 600 शय्याका लागि निर्मित भएको अस्पतालको संरचनामा हाल 100 शय्या मात्र सञ्चालन भइरहेको र त्यो पनि पूर्वाधार बिना सञ्चालनमा आउनु दुःखद कुरा भएको जानकारी गराउन चाहन्छु। अन्त्यमा कैलालीको गेटामा सञ्चालनमा रहेको 100 शय्याको ओपिडीले सुदूरपश्चिमको भावना तथा आवश्यकताको परिपूर्ति नगर्ने जानकारी गराउँदै यथाशीघ्र 300 शय्या हुँदै 600 शय्याको पूर्णकालीन अस्पताल सञ्चालनका लागि सङ्घीय संसदबाट पनि स्वीकृत हुने कुरामा हामी पूर्ण विश्वासका साथ प्रतिरात्मक रहेको बेहोरा यसै ज्ञापन पत्र मार्फत पेश गर्दछौँ। संयोजक लोकराज पाण्ड्याको, सचिव धर्मराज कुँवर, धर्मसिंह कुँवर, शहीद दशरथचन्द राष्ट्रिय स्वास्थ्य विज्ञान विश्वविद्यालय स्थापना सङ्घर्ष समिति सुदूरपश्चिम प्रदेश कैलाली, बोधार्थ शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय, सिंहदरबार, काठमाडौँ, नेपाल, स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय, सिंहदरबार, काठमाडौँ, नेपाल।
कार्यालयबाट यो सम्बोधन हुने विषय देखिँदैन। त्यसले गर्दा जहाँ सम्बोधन गर्नुभएको छ त्यो ठाउँमा यहाँहरूको यो ज्ञापन पत्र म चाहिँ सम्माननीय प्रधानमन्त्रीज्यू समक्ष चाहिँ यो पठाइदिन्छु, होइन। यो पोलिसीगत कुरा अघि नै मैले भने, पोलिसीको कुरा भएको हुनाले चाहिँ यो विषय माथि नै पठाउनु पर्ने हुन्छ। Thank you.